नयाँ आउने साथीहरूलाई के भन्छु? नयाँ आउने साथीहरूलाई सबभन्दा मेरो स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने कन्सल्टेन्सी होइन, कन्सल्टेन्सीमा बुझेर आउनु होला। कन्सल्टेन्सीमा मजाले क्या आफ्नो मान्छे छ भने चाहिँ त्यो अनुसारले होइन मिलाएर आउनु होला। आफ्नो मान्छे छैन भने आफै सकेसम्म ल्याङ्ग्वेज चाहिँ पर्फेक्टली क्या क्लियरली होस्। यहाँका साहुरीहरूले कसरी उ गर्दा तर बिगार्नु त आफ्नै काम हो। भने कसरी चलाउन पर्छ के गर्नु त आफ्नो आफ्नो कुरो हो।
ल तन्दुरी चिकन। दाइको स्पेसल नान। एसएमएस
तिमीले भन्दैन नि
भन्नु पऱ्यो नि आफ्नै मान्छेलाई त होइन, बाहिरबाट कोही आयो भन्दैन। ले के ल्याउनु भयो यस्तो डल्लो परेर
अरे यार, चामल रासन पानी गाह्रो छ यार,
है, दुःख त गर्न पऱ्यो।
लास्ट दुःख यार।
पैसा सोचे जस्तो बुटा पाक्नु पर्ने क्या, नभएर घाँस काट्ने जस्तो क्या। हाम्रो साउदी, जापानको साउदी पनि भर्खर आउनु भएको छ।
उहाँ चाहिँ हाम्रो जापानको साथी यो होटल छ। तिमीलाई त हेर पसिना आएन, मलाई किन पसिना आएको?
चिसो चिसो बियर खानाले गाइस डाइलग पसिना आएर।
के हो? चिसो बियर खाएर पनि पसिना आयो यार, खलखले यार। चिसो बियर त मलाई चिसो बनाउनु पऱ्यो, तातो किन बनायो? समस्या भयो नि त। ल तन्दुरी चिकन सुरु गरौँ। यसलाई चाहिँ समाउने
अनि आरामै हुनुहुन्छ?
हजुर,
हजुर एकदम।
अस्ति आउँछु भनेको त आउनु पाइएन।
केही भयो। भोलि पानी फेरि भोलि कता दुःख आज
भोलि पानी छ? जहिले पानी हुन्छ यार, म हिँड्ने बेला यार।
पानी भयो भने खाइ मन लाग्दै झ्याउ।
अब गाडी किन्नु त,
तन्दुरी चिकन
गाडी किन्नु गाडी।
गाडी किन्ने कि अब कता भाग्ने थाहा छैन म पनि।
किन हो?
यो नामसरी भएन नि यार,
भएन हो? के भन यसको?
केस चलेको
ए
अदालतमा। त्यो पहिलाको बेसी दाइलाई त्यति खास थाहा होइन, मेरा बेसी दाइ जो मलाई अनि मेरो खाइसम्म चाहिँ नामसरी गर्नु माने
विष्णुलाई ए फेरि अर्को खोज्नुभयो।
त्यो
अनि नजिक खोज्ने कि
हेर्दै समय कस्तो हुन्छ यसले यसको डिसिजन नामजरलाई यो डिसिजन दिन्छ नि त उनीहरू नआउने
होइन होला, त्यसो हुँदैन भन्ने त छैन।
फ्रेस भएर काम गर्नु पाइएन, एकदम फ्रेस भएर काम गर्नै पाइएन।
त्यही हो,
दुःख गरेर गरेर आफ्नो नाम भन्दैन
त्यही त ढुक्चुक ढुक्चुक भइरहेको होइन।
तर यस्तो त्यो होटल ल्याउने बेलामा पहिले त्यो आफ्नो उमा उ गरेर ल्यायो भने एकदम ठिक हुने रहेछ। तर अर्को नाम त्यसमा चाहिँ नगर्दा एकदम ठिक हो।
खाइसकेको भयो अलिक अब बुझ्यो नि त।
तर मलाई त्यति कुरा थाहा छैन र मैले बुझेअनुसारले के यताउता साथीभाइको यसो हेर्छु, त्यो बुझेअनुसारले चाहिँ त्यो अर्को नाममा राखेर त्यो आफूले उ गर्नु चाहिँ बेकार
त्यही त्यस्तो छ, हेरौँ कस्तो हुन्छ भयो त हुन्छ हेर हुनेसम्म यतिसम्म गऱ्यो है।
हुन्छ हुन्छ,
अब आफ्नो हिसाबले गर्नु होला चाहिँ
होइन। केही छैन, तपाईँलाई अनुभव छ सबैको, बिहान होइन अर्को ठाउँ भइहाल्छ। गर्नुपर्छ, सङ्घर्ष चाहिँ गर्नुपर्छ है।
सङ्घर्ष त कहाँ 11 वर्ष गर्नु लाग्यो अहिले त।
त्यही त
जापानको मजा त्यही नै हो नि गाइस।
सक्यो।
होइन, त्यो गीत हामीले मारेको यहाँ, त्यो कपिराइट आउँछ भनेर।
ए हो,
यो युट्युबको लागि हामी भिडियो बनाइरहौँ, अनि यहाँ धुन गीत बज्यो भने फेरि कपिराइट आउँछ भनेर यहाँ कस्टमर हुनुहुन्न रहेछ, फेरि त्यही भएर पनि
ए ए होइन म तपाईँलाई सुन्नुभयो अन्दाज पर्दैन।
कस्टमर आउनुभयो भने फेरि कल्टा हुन्छ।
होइन होइन, त्यस्तो केही फरक पर्दैन, हजुरले पनि सुन्नुभयो। आज फेरि 5 5:30 बजे मान्छे दुई दुई थियो, 8:30 बजे खाली भएको।
ए
अन्त अघि फोन गर्छु नि, अनि यो त साउदी त होइन यार, यो बोलेको भने अनि मैले। तर अनि अस्ति बिहान उठेर अर्को ऊ थियो नि त अर्को दाइ।
बनाउनु त तपाईँले झन् बनाउनु भएछ, भन्नुभएछ, सिकाउनु भएछ।
छोरो आएको थियो, छोरो नि मैले 7:30 घर फर्काएर
तपाईँहरूको रुम चाहिँ कहाँ
ओकुबाट हिँड्दै गयो 10 मिनट।
कहाँबाट रे?
ओकुको
ए यहाँबाट फेरि वहाँ जाने हो अब?
साइकलमा त तपाईँ 25 मिनटमा पुगिन्छ।
त्यही त नि, टन्नै भयो।
बेटेर साइकलमा 25 मिनट पुगिन्छ। पानी आयो भने ट्रेनमा जान्छु। यो गएर फेरि वेदर लाइन आउँछ। नाकाउ साको आए पर्छ खास।
तपाईँ त्यो गरम खोला जानुहुन्छ? कुन लाइन जानुहुन्छ?
वेदर लाइन खास पानी आयो भने त्यसरी हो, नत्र चाहिँ साइकलमै जान्छु।
हो? लाइन त्यही गर्नु तल।
ए
रुम सर्नुभयो?
सरी होइन, अब सर्नु
सरी होइन हाम्रो लास्ट त वार्निङ आज हो कि त्यो कार्ड दिए अनुसारले टाँसे अनुसारले अरू सबसँग के भन्नु।
ए ए उनीहरूलाई थाहा हुन्छ, उनीहरूले दियो नि त्यो त उता फिक्स भएपछि रुम।
रुम त ल्याइसकेर भन्थ्यो कि खोइ सुन्ने छैन, अझै अझै देखाएको छैन कहाँ आउनु।
ए आफूले सुन्ले भन्ने हल्ला सुन्थेँ।
यता यता के अरे
ताचिकावा होइन
पप्पुको उतिर अरे, पप्पु पसल तपाईँलाई थाहा होला नि, रोशनको भाइ पर्ने
थाहा
यसको यहीँ इजोकाय छ कि यता यता यता
त्यो तल हो क्या?
उसले होटल बेच देखाएको ए रोशनले
कसले यो
होइन, यो होइन, यी जग्गा
इजोकाय हो
कहाँको नि?
यता बसेको
ए त्यहाँ उता लिएर होला त, त्यहाँ बेच्न खोजेको एउटा कहाँ लिएँ भन्ने सुन्थेँ कि मैले।
होला।
ताचिगावा है कहाँ त्यस्तो हुँदाखेरि कुरा हुन्छ भेटमा हेर्दा आयो भने त्यस्तो कुरा सुन्नु भएन।
कम्पिटिसन जहाँ गयो नेपाली पारा देख्नु रहेछ। मैले चाहिँ जापानमा आएर बुझेर अनि भोटेर त एकदम सिधा आउने मान्छे, तर हाम्रो नेपालीको बानी चाहिँ खोइ नेचरै त्यस्तो हो कि
हाम्रो नेपालीमा विकास हुन सकेन कि त्यो दिमाग बुद्धि होइन, कोही कुरा हुन्छ नि।
होइन। हामीले केही राम्रो कुरा गर्दा नराम्रो कुरा बुझ्छ हो खाइसमा
अनि तपाईँको मैले जसको खाइसकेको थिएँ नि आसँग 2.5-3 सौमा तपाईँको लम्बो खाइदियो। अझ मेरो नाम सरी मेरो नाम लिँदाखेरि यस्तो टाइम आयो यस्तो कति म त धेरै दुःख गरेर यहाँ आएर हो। तपाईँको जापानिज कम्पनीमै काम गरेर आएको थिएँ, त्यहाँ पनि त्यस्तै होइन कुकमै अन्त थाली हेर्नेमा काम गर्थेँ।
ए तपाईँ स्टेसनमा आउनुभयो? ए कुकमा आउनुभयो?
त्यहाँ तपाईँको नान त 40 किलो फिट्न पर्छ एक दिनमा, किनकि त्यो नान कसरी चिन्यो नि आँखा भर्ता डढेर जानु यत्तिकै 45 मान मात्रै नान रोटी बेचेर त्यति सक्सेस हुन्छ।
ए 45 मान मात्रै?
45 मान नानको रोटी बेचेर त्यति ठटाइयो, त्यही गराइयो, यहाँ यसो केही गरेर आफ्नो त्यसो त्यो त सबै कुरा आउँछ। तपाईँले सुन राम्रो उठ्यो। मेन चाहिँ यो नामसरी राम्रोसित भइदियो भने अब बिजनेस भिसा हाल्ने बेला खाइसै बनेकै एक वर्ष भयो। बिजनेस भिसा हाल्ने बेला चाहिँ अलिकति गाह्रो भयो। हेर एउटा एउटा बाटो लाउँछ यसो
लाग्छ होइन। तपाईँले एकदम ठिक पनि गर्नुभयो
तपाईँसँग छ, सिप छ होइन, अब हरेक त्यो कुराहरू छ नि त तपाईँहरूमा त केही कमी छैन नि त। अब तपाईँले कसरी चल्ने रहेछ भन्ने कुरो ज्ञान छ होइन, गर्नुहुन्छ।
ज्ञान बिजनेस अब किचन लाइनमा नलेज भयो भने बिजनेस लाइनमा अब धेरै कुरा सिक्यो नि त, अन्डर खाइयो सर्लममै डुबेर उठ्यो नि त।
होइन। एकचोटि ठगर नखाएसम्म त्यति कुरा होइन थाहा पनि हुँदैन।
त्यो छोरो ए बा नचल नकरायो भन्ने भयो, त्यति त्यहीमा नि नातिनी सब हुन्छ नि त। केटी बिहा गर्यो, केटा हुर्कायो,
सबै त्यही
तपाईँले यस्तो हुनुहुन्छ अझ हाम्रो हालत कस्तो हुने,
हाम्रो आउँदैछ फेरि भर्खर त नयाँ छौँ, जस्तै पारामा चल्न पनि पाइएन।
तर हामीले केही गर्नु सकिन्न होला जापानमा
सकिन्छ।
होइन।
ए
किनभने चाहिँ अब आएको अब हेर्नु अब हामी आएको महिना दिनदेखि नै हामी यस्तो हाउडे पाला होइन, तर होइन यसो मान्छेको कन्डिसन
के
हामी यहाँ मात्रै होइन त, सबै ठाउँ यस्तै हो यो।
हेर्छु
कडा हो कि हामी त
अनि यसो हेर्छु अनि बुझ्छु क्या, मान्छेहरूले पैसा यसरी जम्मा गरेर पो होइन यस्तो हुँदो रहेछ भन्ने होइन मैले सोचेँ।
बिन्दास हो।
म तपाईँको काम गर्दाखेरि यहाँ सोलमा के अरे समुद्र पारी हो नि तिलक मल्ल भन्ने बुढासँग न्यायटिका, त्यहाँ जाने रातभरि जस्तै भोलि बिदा छ भने 11 बजी छुट्टी हुन्छ, अनि ल मादल बजाऊ अनि रातभरि गा आफ्नो त्यस्तै त्यस्तो मजा कति के कति म कस्तै त्यो खुल्चुला जस्तो हुन्थ्यो गाला त्यस्तो यति जहाँ 5 वर्षमा धेरै रिल्याक्स गर्ने। तर जब यो ल्यायो आफ्नो मान्छे चिप्केको चिप्के इलाज गर्दा नगरी सम्झिरहेछ। मादल हुनुहुन्छ भने यहीँ ठेला पऱ्यो त्यति रात रात रमाइलो, जहाँबाट त्यति रमाइलो गरेको।
है।
तपाईँ कहाँ अरे, घर कहाँ भन्नुभएको अरे?
पहिला कहाँ आउनुभएको थियो?
म ओसाका 3 महिना बसेँ, त्यसपछि सिधै यहीँ बस्यो।
ए पहिला
तपाईँले घर कहाँ भन्नुभएको अरे? गुल्मी कहाँ भन्नुभएको?
अन्त हाम्रो त तपाईँको नेटा दर्लिङ र हाम्रो घर मेरो आर पार हो,
बाहिर खोला तल जानुपर्ने, मिस्टी खोला बाहिर बाहिर ठ्याक्कै ठ्याक्कै देखिन्छ मन्दिरको।
निस्ती खोला तपाईँको उता भिमबिठी सिमाना हो क्या हाम्रो बागलुङ र
सिमाना भन्दा नि तपाईँको त्यो घम्बीर भन्नु नि, घम्बीर त पारी भेगै पर्छ क्या, त्यो डाँडा अनि त यस्तो सम्म हो नि त पारी। हामी प्युठान जाने बेलामा डर्लिङबाट तल खोला झर्छ, अहिले त पुल बाँधेको होला, पुल बाँधेको थियो, त्यहाँबाट माथि निस्केर त्यो पारी गयो, तल निस्केर एउटा त्यो आश्रम रहेछ त,
के अरे अहिले नयाँ बनाएको त्यो देउराली भन्छ त्यहाँ, त्यो अर्खाबाङको ठ्याक्कै टुप्पोमा
त्यो हजुर त्यो आश्रम क्या एकदम त्यो डाँडामा जङ्गल घर तल माथि केही पनि छैन, एउटा डाँडामा त्यो आश्रम कति मजाको त्यो बनाएको थियो, त्यो होइन त्यही बाटो हुँदै हामी गएको
त्यहाँ। अनि म्याला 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 त बागलुङ पऱ्यो होइन, म्याला त बागलुङ पऱ्यो। त्यो अर्खाबाङमा तल त म्याला भयो, म्याला पछि जेठाको राम्रो के हुन्छ नि त भोलि वर्ष यो प्युठान गुल्मी अनि बागलुङ
गाउँहरू हेर्नु
मलाई फेरि त्यति थाहा छैन त्यो भए।
गरे।
गाउँहरू आएर त्यो यति जङ्गल काटेको उता झरेर अर्का प्युठान भेटिहाल्यो, यता गुल्मी भइहाल्यो, त्यो बाग्लुङ भइहाल्यो।
खाऊ खाऊ। अनि मगाएर अन्त मगाउँथेन म त्यस्तो चार चारवटा पिस। आज 43 मिनट भइसक्यो। सायद दुईवटा भिडियो बनाएर हाल्नुपर्छ।
ए युट्युबमा हाल्ने?
हजुर,
ए
यता भलगर
म युट्युब खोलेको छु भर्खर भर्खर नयाँ हो।
ए ए
अनि यसो टाइम पास गरौँ न अब भनेर क्या एक दुईवटा भिडियो।
होइन डाइलग ठिक छ, किनभने अब ड्युटी हिँड्दाखेरि अब हिँड्नुपर्छ नि त, आधी घन्टा अब हिँड्नुपर्छ, टाइम पनि मिल्छ, त्योहरू नि हो। काम गरेर मरिमरि काम गरेर हामीलाई पैसा पाउँदैन कि अब यो मान्छे भिडियो बनाएर करोडपति बन्दो रहेछ,
त्यही त त्यो भाग्य हेर्नु पर्ने हेर्नु त है, त्यो जमाना भयो।
त्यही त।
अनि भोजराज थापा निसी खोलाको पनि छ क्या, के पाण्डे हो नि निसी खोलाको
को
निस्के लागेन त्यो भिङथेको जीवन बान्दै
पाण्डे होइन? अँ जीवन।
त्यो पनि गयो अब माथि सर्लगे
अँ आजकल त्यसको भिडियो देखिन्न।
त्यो हराएको। तर मलाई सबभन्दा त्यो मन पर्ने दीपक नेपाली के, तर ऊ बोल्न पनि एक्टिभ छ, तर उसलाई चाहिँ अमेरिकाको त्यो उसले के त्यो बाँकेको उसले एकदम फुल्ली सपोर्ट गरेर
हजुर। अँ त्यो दीपक नेपाल मलाई सोहिला
टिका होइन टिका हो र
खाऊ
है
अब
खरे राइस बक्समा भेजिटेबल करी हट दुईवटा चिकन टिक्का।
खायो भने त
म सक्यो।
सानो नि त नि। ल सुन, यसरी खायो भने ल त्यसो सकिनु भयो।
खाइयो मासु नै आज के खाएको यार भन्नु
होइन गाइस, यो मासु खाएको किन भन्नु थाहा? अब हामी दुई भाइ अब छुट्टी छौँ नि त।
भोलि
अब भोलि दाइ सर र खोइ प्लेनमा जाने हो कि ट्रेनमा जाने, बसमा जाने त्यो ठेगाना छैन। अहिलेसम्म टिकटको फिक्स भएको छैन। कहाँ भन्नु होला फेरि नागोया जस्तो गाउँ भएर जहाँ जन्मियो त्यही अब कर्मथलो फर्किनुपर्छ भन्छ नि, त्यस्तै जस्तै यो जापानमा रुल्स रहेछ। भिसा भएर पनि अर्को ठाउँ गएपछि एकदम गाह्रो हुँदो रहेछ।
भोलि म
त्यही ठाउँमा भिसा रिन्यू गर्न जानुपर्ने रहेछ, सिस्टम त्यो रहेछ। त्यो अब हामीलाई त्यो कुरा हामीलाई थाहा भएन, तर यहाँको साहुहरूले चाहिँ त्यस्तो गर्छन्। आउने गाइड्सहरू साथीभाइहरू जो पनि हुनुहुन्छ यसो बुझेर आउनु होला। दुःख त हामीले कति भोगेको छौँ पनि त्यो त हामीलाई थाहा छ। यति ठाउँ हिँड्ने होइन कि यति ठाउँ हिँड्ने होइन, सुरु सुरुमा भाषा नआउने केही पनि थाहा छैन। आजभोलि त बरु हुन्छ गयो भने केही फरक भएको छैन।
यो त एउटा देखावटी मात्र हो,
मासु हड्डी चोकर देखाउँथ्यो मात्र।
असली पीडा त यो भित्र छ कि हो कि भन्नु त?
तर मनमा होइन जति पीडा भयो भने तर त्यो द्वीपमा जाने त्यो सोच चाहिँ कहिले पनि नराख्नु होला।
भयो खाने हो
र हामी त एकदम
बियर खाने कि भयो?
है
एउटा खाइदिनु ल,
दाइ,
लास्ट एउटा मागिन्छ, त्यो धेरै केच केच गराएको हुन्छ, त्यो खाएर सट्ट जाने। 7।
दाइ एउटा बियर दिनु त,
बिरो भने गाइस मास हो यो।
हिजो हेर फेरि त्यही हतारमा गर्थेँ कि तन्दुरी उबरमा यो जानु एक केस तपाईँको 2 दिन चल्दैन। हामी 10 दसमा लेख्नु लिएर आएको यहाँ फेरि तिर्नु भयो तिर्नुपर्छ।
अरे यत्रो मास
सजिलो भयो उनीहरू साइड उनीहरू आउँछन् आम साइड
पार्टनर छ जे होस्।
नजिक भएपछि उनीहरूले आपत पर्दा यहाँ आउनु त म यसरी कहिले के भ्याइन्छ नि त।
त्यही
यो उबर चाहिँ जति राति लेट हो उति झन् चल्छ।
कसरी
उबर जति राति जति लेट हो झन् उति चल्न आउँछ। दाइ 10:30 ट्याक्सी हुन्छ, दाइ गएपछि मैले 2-3 मास दाइ यता काम
उहाँ उहीँ बस्ने? ए
दाइहरू पनि टन्नै भयो होला है,
दाइ त 10 वर्ष भयो।
छोराछोरी यहीँ हुन्थ्यो
जेठसरी बल्ल लिमा या 2 महिना भयो क्या। म भन्नु कोही
भएको नआएर यहीँ भएको छ।
अब यहीँ यहाँ त हो, तर यहाँबाट नहुने भयो।
यहाँबाट काम
जो मेरो नाम सही नभएपछि त
नआउनु
बाहिर कुरा रहेछ। तर मेरो धेरै समय नहोला। अब यहाँनिर आफू घरबाट टाँसेछ, हामी दुई भाइको केस चल्नाले तर हामीले दिन मिलेन। जो पनि आउँछ अदालतबाट कुरा आएपछि त्यसरी हामी भेटौँ भनेको थियो। अब भेट भएपछि या त नयाँ खाइतिर मैले दिन्न त जा भने म निस्किनु पऱ्यो, समय दिन्छ, होइन भने हामी त हान्थ्यो नि।
त्यो जसले यो पाउँछ त्यसलाई कुरा गर्न पायो क्या होइन, कुरा गरेपछि त दिएन नि त।
त्यसो भन्दाखेरि जापानिज हो नि त, मैले काम गरेर 5-6 वर्ष काम गरेर आएको छु, फेरि समय गरेर बोलाएर यहाँ मेरो ससुराली पर्ने पनि अब एजुकेट हुन्, सिन्जुमा रेस्टुरेन्ट छ, थाली चाहिँ दिएको पहिलो थाली जापानिजको रेस्टुरेन्ट चाहिँ उनी छन् गरौँला।
ए
सबभन्दा पहिले एसीलाई हामी आम्ने सामने भेट्न गएपछि पहिले अदालतबाटै तपाईँको वकिल वकिलबाटै गयो, चिठी घरबेटीले उता पठाउँछ अनि अदालतले हामीलाई पठाउँछ।
त्यही
अब यति भाषा ज्ञान छैन धेरै कुरा क्या। अब
केही भएर कमजोर क्या, तर भाषा हुने त एकदम इजी हो नि त।
राम्रो भाषा हुन्थ्यो भने जहाँ हामीले बाहिर यस्तो यहीँ बोलाइन्थ्यो होला।
भाषा त यस्तो हुने रहेछ क्या, भाषा त राम्रोसँग ध्यान दिने हो भने होइन समय लाग्दैन त।
त्यही पनि अरूभन्दा कतिपय हुन्छ नि त, अब आएको मान्छे ध्यान तर हामी त अब होटल लाइनको बारेमा धेरै कुरा पढ्ने बुझिन्छ नि त। लङ टाइममै जस्तो हस्पिटलहरू कुरा भयो, त्यो होटल सेन्टरी हो त्यहाँ जान्छ।
अब हामीसँग भित्र काम गर्ने मान्छेलाई चाहिँ खाइहाल्नु बाहिर के हुन्छ
त्यही भएर हाम्रो त्यो खाइसकेपछि त खाने मन काम गर्दैन नि, सिधै कोर्टमै बाहिर उतार्ने।
ए
बाहिर मलाई धक्का यहाँ रोसी आएर बनाऊ त्यो रेस्टुरेन्टमा जामा खाने भयो माको हरामी साइडको तपाईँको धक्कै दिने जति भन्यो उकासी लाग्छ त्यस्तो धक्कै दिने मैले चित्त बुझेर त्यस्तो गर्ने। एकचोटि म सोधेँ घुमेको त्यो बङ्गाली संसार भाषा जाने लाग्छ अनि सब उल्टा उल्टा लागेको छ सबहरूमा चढ्ने आँखा हुँदैछ नाना आउँदाखेरि त्यो खस्यो छ सिमेन्टको तन्नै भन्नु छ अब त्यस्तै किलो खान्छ है 40 किलो मुला फिट्ने कमायो नानी थलक्कै त्यो पलाएको इन्डिया भुइँ गएर हामी अरू उस्तो नाना त भित्र हेर्नु पनि आएको थियो। त्यसरी 5 वर्ष टिकेर गरिदियो। अनि त्यस्तो परिस्थिति छ नि खाइसक्यो साथी भन्छ।
यस्तो चलेको हो त।
मैले म रेस्टुरेन्ट दिएको थिएँ यहाँ एक वर्षसम्म जुत्तो हालेँ भित्र बसेन बाहिर आउने सामान कस्तो के आउने कोही फोनै गर्ने कस्तो छ के छ उसले पनि भेट्नु धाने ठिक छ। अनि कतिपय कुराहरू चाहिँ ठिक पनि जस्तो लाग्यो धक्का काम सिकाएर मलाई भाषण धेरै नलेज दियो भित्रै हुन्थ्यो यहाँ त चित्त डराएर भित्र पस्यो भ्याइहाल्यो यता भने आइपुग्नु यति कोही कम भयो स्वास्थ्य खाँदैन तिम्रो जस्तो रहेछ के जस्तो
ए कोही कोही हुन्छ त्यहाँनिर त्यस्तै।
कोही राम्रो प्यास सुनाउँछ कोही त केही भन्दा सिधै फाल्ने झन् परासी त्यो
त्यस्तै हुने रहेछ। मैले न अनुभव गरेँ।
होइन, हामी काम गर्ने ठाउँमा टेन्सन छ, त्यो पनि त्यस्तै छ। केही पऱ्यो केही भयो भने फालिहाल्ने कि पधारिहाल्ने, भाँडा रिस उठ्यो पधार्ने त्यस्तै।
त्यो म यसरी पछि पछि कस्तो फेरि हात हाल्दैन, कुनै कुना यसो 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 गरेर गर्छ। त्यो बङ्गाली थियो, अनि बङ्गालीबाट भाँसे सोरेको हुन्थ्यो, चिच्याउने गर्नुदिएको सबै 62वटा थाल्छ नि त, सबैमा टिम पर्छ ताराले म चाहिँ सोरी हान्यो रे होला भने अनि क्यामेरा चेक गर, कतिचोटि आएर मलाई डिस्टर्ब गर्छ, मैले कति नाना हानेको क्यामेरा चेक गर।
हात नै हाल्दैन।
ठिकै मितै सबै सालकै सानो भन्ने सालको सालो कमाउने काम गर्ने त्यो मिते चाहन्छ मिते नै भनेर यस्तै खडै भाषामा लगाइदियो। अनि 15मा काम गर्नुलाई नजिकसँग गएर उनको उसले हाई हुन्छ त्यसरी ल सालै भन्नु उसलाई आइन्दा कसरी रहेछ भन्नुहोस्, उसको काम रेडी छ, सब क्यामेरा रेकर्ड छ, म सबै रेस्टुरेन्टको क्यामेरा लिएर चेक गर्छु नि त। त्यस्तो भिडमा हाने आएर निस्कन्छ, हामीलाई हिन्दी आउँछ दादा, ए तुम नहीं कर पाएगा ऐसा है हामीलाई यसो त्यो त्यहाँ भुत्ला लडे आएको काम गरेर भाग्दा गाउँ देख्नु भयो नि त सिधै।
तनाव भइरहेको ए
अनि खास साल कि भाग जाने सबै पछि आफै भाग्यो
त्यसले मार्ने भयो भने त्यसो भयो
भाग्यो बङ्गाली भाग्यो। अनि त्यसपछि 6-7 जना हामी नेपाली भइयो।
ए
अनि फेरि एउटा ओङ्कार भाषा जानेको थियो, अहिले त्यही छ नि 300तिर बस्छ। तपाईँ मेहनती मान्छे, मेहनती मान्छे कोही मर्दैन।
पेट फुलेको त यार।
लास्ट ल यो सबै गइहाल्यो, सट्ट त्यसो गर्ने जति कुरा गरे पनि त्यस्तै हो।
त्यो पसिना के
खोइ यार एक नास बुझि नआएर त्यही भएर म निस्किन्छु भनेको राम्रो बाहिर आएको छ मेरो आज मलाई राम्रो पैसा छ।
अनि म सब पेट यसो कि पुरै बियर हो बिहानदेखि।
तर यो लास्ट खाएर हिँड्ने हो, बाहिर एकछिन वक गर्नुपर्छ, ठाउँमा आइहाल्छ। ल गाइस, ल हामी चाहिँ अब खाना कार्यक्रमको अन्तिम अन्तिम भागतिर आइसकेका छौँ। तपाईँहरूलाई रुममा पुगेसम्मको भिडियो देखाउनेछु। भिडियो अन्तिमसम्म नकाटिकन हेर्नु होला, एकदम स्पेसली भिडियो हुनेछ आजको। पेट फुल्यो।
तर म बस्नेसम्म चाहिँ बेलुका ज्यान पाल्नु
होइन, एक सालमा 9 लाख पैसा पठाएको।
फेरि केही पनि होइन, सेलेरी त छैन नि त बिचरा। के छ र यहाँ आएर बाह्र मन पाएन, विदेशमा के थियो होला
अब दिने हुन्न, दिने हुन्न। मैले हिजो त्यति भनेको त, मैले हिजो थाहा नारायणलाई मैले त्यहाँ भेटेको तिमीलाई सोच्नु आएको, म त्यत्तिकै भनेको क्या, त्यत्तिकै भनेको। अन्त अँ खाएको नभने हामी नबोल्ने मान्छे बोल्नु त बनाएको नि त मैले। अनि मैले त्यहाँ भेटाएको थिएँ, के त्यो थाहा कुनै झ्याप हिँडेर
नारायणले भन्थ्यो क्या, लास्टचोटि आइदिन्छु उसको लागि भनेर मैले के के ल्याएर खुवाउँछु, एकपटक केही पनि ल्याउनु भनेको नारायण त्यस्तो।
र मलाई चाहिँ नारायणलाई अरू बेलामा सब ठिक हो, तर नभएको कुरा गर्दाखेरि गर्दै हिँडेर चाहिँ मलाई
नमजा लाग्यो।
नभएको
त्यो चाहिँ मलाई
मुनि आएर के गर्ने, भिडियो चलिरह कुनै कुनै कुराहरू यस्ता आफ्नो पर्सनल हुन्छ नि।
त्यही भएर त्यो काट्नुपर्छ नि।
ल जाऊँ है। ल
पोटाबल के
यो हामी मगाइएन चाहिँ
यो मैले पोटाबल भुटेर खामला दुई भ्यान ल्याएको थिएँ, त्यो बनाएको सोयाबिन केही हुन्न खानु
पेट ढाकेको थियो। आरिगातो गोजाइमासु। ल खाऊ
अलिकति बियर नसक्दा ल्याउनु पर्छ,
फेरि बियर ल्याउनु खाइन्न
होइन, भुट्दै थियौँ त।
त्यसो एउटा ल्याउनु सक्छ।
होइन नि। ल यो राख्छ,
हामी जहाँ अब जाने उठ्ने भनेर अब सक्सेस पार्यो।
ए केही भएन भयो।
ल्याउनु सधैँ बियर
はい。
CB616 CB616 です。
番号教えてください。はい、お願いします。
はい、ありがとうございます。
どうも。
お預かりいたします。
खानु खानु बियर खाँदा सक्नुहुन्छ।
यता
हुन्छ हुन्छ।
त्यो अटोमेटिक हो, तिमी हिँड्दा साइड रोक्छ।
10जना छ नि त भित्र नि, त्यो फोकटको किन गरिहाल्नु।
ए ठिक छ
तपाईँको 5-5 जना 10 जना त भित्रै सिटिङ। लन्चमा त आजकल तपाईँको समात्ने गाह्रो त्यति यहाँ गएर उठाएँ लास्ट।
है, लन्च राम्रै चल्छ है। त्यस्तो अर्को के गर्नु त यो उ गर्नु पऱ्यो क्या।
पहिला थिएन कि, पहिला एकदम थिएन।
हाम्रो बिरो चेन्ज भएको अहिले।
अँ अर्को किरण फेरि तातो भएपछि त्यही भएर आशै ल्याएको।
ए ल ठिक छ। होइन किरण आयो कि आएको आएन।
अँ त्यही त, उहाँ तातोमा आइसक्यो त्यही।
ठिक छ ठिक ठिक।
आशै किरण यिनी त दुइटै जापानिज त होइन र हो।
जापानिज हो, फरक हुन्छ फेरि टेस्ट।
हो है,
हजुर
त्यो यतिकै गिलासमा हालेर दियो भने पनि ट्याक्कै चिनी हाल्नु पर्छ भने यो बोतलले हेरेर मात्र फरक होइन, यस्तो देख्ने बित्तिकै फरक पर्छ।
हो र कलर हो है।
कलर होइन, जीवनमा टेस्ट फरक हुन्छ, खाइरहेको हुन्छ त्यस्तो थाहा हुन्छ। र हामीले थाहा पाइन्छ, हामी चाहिँ खाइरहेको हुन्छ त्यस्तो थाहा हुन्छ, अलिकति फरक हुन्छ।
त्यही
अब यो खानु र नामा खानु होइन डिफ्रेन्ट हुन्छ नि त, त्यस्तै हेर्ने अलिकति डिफ्रेन्ट हुन्छ। अन्त एउटै हो कम्पनी त।
यो नि अस्ति बाह्र बाह्र हालेको भइगयो, फेरि भोलि हाल्नुपर्छ।
यो अझै राम्रो, अझै राम्रो हुन त कसै कसैले यो पनि युज गर्छ, राम्रो भन्छ,
आसी राम्रो हो। ए कसै फेरि आसी नखाएको रहेछ खिर।
कसै कसैले त्यसो गर्छ। हुन्छ अब सकेसम्म त अलिकति यो अलिकति यो गरेर राख्ने,
म त्यही बाह्र बाह्रवटै मगाउँछु, त्यसरी नै गर्नु। त्यो नेपालीको हो नि यहाँ दाउरा बेच्ने हो, त्यसका 900 रुपियाँ राखेको थिएँ, कति राखेको एक बोतल बियर त्यस्तो।
त्यसरी गर्नु। 900
त्यो महँगो राखेर त्यो
यो बोतललाई 900
900 त्यस्तो राख्यो। यहाँ आएर खाएको नेपालीको भन्ने यहीँ छ है, दाल भातवाला चोका शनिबार आइतबार बन्द हुन्छ त्यो।
कहाँ हो? मैले देखेको छैन फेरि।
जापानिज बुढी गोर्खाको साहु, गोर्खाको साहु रहेछ, बुढी चाहिँ जापानिज भयो।
यो मिठो।
यहाँ 16 वर्षै भयो क्या त्यसलाई त।
ए आफ्नो उसैको आफ्नै रेसिडेन्ट।
तपाईँको त्यसको त रात तपाईँको रातिमा त पछि नि यो जस्तो नर्मल कस्टमरै राख्दैन यहाँ, खालि बुकिङको मात्रै।
ए
त्यहाँ एउटा दाइ पाल्पाको काम गर्ने राणा दाइ, त्यो यहाँबाट हाम्रो कार्ड उसले पठाउँछ, यहाँ कार्ड दिएर यहाँ पठाउँछ। उहाँ राख्नै नमिल्ने त्यस्तो बुकिङबाट आएको मात्र राख्ने, नर्मल जस्तो अब हाम्रो जो पनि आयो सबै बस्नु पायो नि त, उसकोमा त बुकिङ मात्रै हेर्ने त्यस्तो
ए तर होइन यार, नर्मल मान्छेहरू राख्यो भने त केही होला नि त, त्यो उसलाई नचाहिएको होला के होला पुगेको।
नचाहिएको पुगेको जापानिज बुढी अब सबै कुरा गयो दाइ गइसक्यो।
त्यही त पुगेको। म यसो टोइलेट गरेर आउँछु है त, यसो त्यसो गर्छु लास्ट उठेर जाने अब।
नेपाली यहाँ यो पानीले ल्याङ्ग
ल सुखाउँछ खाऊ
रहेछ यार, उता कलेज रहेछ।
के खाऊ भयो भयो बियर भयो
म खाने है, मेरो बेटाइम पुरै बियर
भयो खाऊ ल लास्ट मेरो जाने जान्न क्या ल ल हालिदियो त्यहाँ ल त्यहीँ हो क्या हामीले हेर टिस्यु
लौ न। तिमीले त्यो धेरै चिसो खाएको यार, त्यस्तो नगर यार। नेपाली बिचरा यसो
त्यो कुरा नगरे टिस्यु त चाहिन्छ क्या, टिस्युलाई केही उ होइन कि
त्यही पनि होइन, यस्तो रहेछ उस्तो रहेछ। अब हाम्रो कहानी भनेको अब त्यही नै हुन्छ।
चेष्टा गरेर
मेरो सोचमा है।
जापानमा टिस्युलाई डराउने यार, मजाले साफ बनाएर
दाइ
के चाहियो? ए हजुर देखा
सेतो भन्छ बाहिरलाई के भन्छ?
बाहिर के भयो
बाहिर सेतो।
सोच
धन्यवाद। हामीले पहिले उठेर नामले गरेर
के खाइयो साथीहरू हेरौँ त। भाइ भन के भन्छ लास्ट?
लास्ट के भने
एक घन्टा भइसक्यो यार यहाँ भन्नु लाग्यो।
एक घन्टाको बस्यो भने खा यो फेरि यो यस्तो है, यो दाइ काम है यो टिस्यु पेपर यहाँ कति राखेका छन्। अनि त्यो त मलाई नहाने, म त एउटैमा बस्छु।
अँ त्यहाँ पहिला त्यहाँ देखिन्न न त्यहाँको मैले यता लिएर हालेको धुलो नफालौँ भनेर
ए ए हो
हजुर कुरा गर्छन्। यो खाएको मासु राम्रो है, स्टप बनाएको होला नि त होइन? तिमीलाई दिएको र
कहाँ तिमीले दिएर म उता रोड पनि
तिमीलाई दिएको के यसो गरेर जाम लाग्यो नि त्यो कम्ती
यहाँ फाल्यो उहाँ गरेको के गर्नु लाभ यहाँ।
पेट लास्टै ढाकेको के
मेरो पेट छातीभन्दा माथि।
हेर्नुहोस् त पनि यहाँ चारवटा बियर होइन, अनि चिकन करी सुक्खा भयो, नान खाइयो तिनवटा। यस्तो त कसमा खाने यार, नेपाली पारा यो त।
तर होइन, यो नेपाली पारा होइन, हाम्रो परिश्रम खाएको है। फेरि कसैको कमाइ होइन, कसैले होइन, जेसुकै होइन, त्यो हेरेर अनि कसैले ऊ भन्ला होइन, घमण्ड गर्ला, तर आफ्नो परिश्रम खाएको त मन लागेको चिज चाहिँ खानुपर्छ क्या। मिहिनेत के को लागि गर्ने हो? आफ्नो पेटको लागि होइन।
यो कुरा चाहिँ 100% है,
अनि मलाई चाहिँ त्यो एकदम बेस्ट लाग्छ
यो कुरालाई म 100मा 100% दिन्छु।
होइन।
खानुपर्छ तन्न खाने, अनि ज्यान नै छैन भने त्यो अब के भनौँ, अब
ज्यान छैन भने केही छैन।
केही छैन भने त अब मान्छेको एउटा सोच हुन्छ नि त। फेरि अब फेरि इङ्ग्लिस
एभ्रिथिङ is okay भन।
टाइम भयो कि दाइ कहाँ गएछ? दाइ, ओ दाइ, ए चन्द्रकोटल दाइ,
आउनुहोस्,
हिसाब के हाम्रो
के भन्नु?
हिसाब गरिदिनुहोस्।
साउजी कता हराउनु भयो र? फोन हान्नु त।
किन? खै त बाहिर आउँदै जानु, बाहिर आउँदै जानु होला।
ठिक छ, गर्नु हिसाब।
कता फोनमा बोल्नु बोलाउने र
बोलाउनु त।
अब तपाईँ अब अलि बेरसम्म बस्ने भएपछि अब काम गर्ने हामी जस्तो अलि बेरसम्म बस्ने भएपछि त अब साउ हामी त भर्खर
कति बजी होला? कति बजी?
10 बजी।
हुन्छ दाइ, त्यसो भए म फोन गर्छु है त।
बन्द गर्ने होला नि त होइन? बन्द गर्ने होला नि त।
ल ल ल,
टाइम छ।
कति बजी? 11 बजी।
बल्ल 10 बजेसम्म नआत्तिनु यहाँ त्यही
म त टाइम भयो होला भनेर उहाँ भने तपाईँको त टाइम भनेर तर्फबाट
होइन 9 अब 10 भयो यहाँ त्यही बेचेको दाइसँग डिस्कस चलेको कि मैले सुबेचेको थिएँ नि, उसलाई पनि थाहा हुन्छ कि यसको के छ।
ए
अनि दाइ चाहिँ फेरि कसरी लड्नु भयो भने देउराली मेरो खाइसक्यो, हामीलाई थाहा थिएन, बिचमा एउटा जापानिज बुढाले हामीलाई यस्तो फसाएको त्यही अनि यो चाहिँ जसरी हुन्छ जति सकिन्छ अनेगाइसीमा सरेर देउराली खाइसमा नामसरी गर्दै त्यस्तो के जापानिज ग्यारेन्टर बस्ने भयो भने फेरि म काम गरेको हिसाब त जापानिज हो नि त, त्यता ल्याएर बस्नुहुन्थ्यो। किन फेरि क्याक्सोमा हामीले भाडा बुझाउँछौँ, उसले दुई लिएर फेरि बसिरहेको त्यस्तो अप्ठ्यारो छैन। फेरि जहाँसम्म दियो भने त एक नम्बर हुने, त्यो उसले जहाँ भन्नु त मिलेको छैन, किन अब टक्कर दुध चलायो। फेरि यहाँ अब हामी एकपट्टि भयो, हामीले अघि लगाइयो, अब घरबेटी पनि त्यो सब उसमा लड्ने होइन नि त, उसले पनि वकिल लाग्यो, दुइटा वकिल फाइट छ, वकिल लडे
ए वकिल लडेर पैसा चाहिँ लडाएको छ, त्यही होइन?
40 मान हामीले
त्यही हो।
40 मान तिरेपछि जहाँको आर पार गर्छ, नभए नि छोडाउँदा गयो 40 लाख गयो भन त।
के हो?
त्यहाँ दोधार सबभन्दा भिसाको समस्या भएको मेरो नि भिसा हाल्नु चाहिँ अप्ठ्यारो पर्यो। दाइको दाइजना कुरा गर्दैछ यहाँ त तपाईँको यस्तै नेट इजागा जस्तै टाइपको बनाएर सबै हट पेपर गुरुनाम सबै बोलाएर 40 30 30 मानको सबैको ए पलङ बी पलङ बनाएर हाल्न लाग्यो भने राति त्यस्तै प्याक हुन्छ त फेरि त्यस्तो।
मलाई तपाईँलाई भरे एउटा कुरा मैले के भन्छु भने एउटा सजेसन क्या, मैले बुझेअनुसारले, तर आएको त त्यति होइन, तपाईँले अब धेरै कुरा होइन थाहा, अलि के यो टोकियो अलि छोडेर अलिक उता साइडमा खोल्ने भने त एकदम फाइदा होला जस्तो लाग्छ मलाई।
होइन, यहाँ पनि राम्रो चल्यो,
यो तपाईँको शनिबार आइतबार यति लुज हो, नत्र राम्रो छ।
धेरै राम्रो
पहिले
तर होइन कि त्यतातिर उ गऱ्यो भने त किनभने चाहिँ अब होइन त्यो अनि
किराया सस्तो हुन्छ यताउता, तर उता जाँदाखेरि अस्ति काममा त गएँ 30 मान सेल महिनाको जम्मा भित्र 30 मान जम्मा महिनामा भाडा 22 मान त्यो दिनमा आएर ओभर त्यस्तो त बनेन नि त, हामीले हेर्नु भित्र सेल 600 मान भन्छ यार।
30 मिनट छ महिनामा।
यसको मैले लिँदाखेरि 120 मान सेल थियो, 400 मानमा लिएको 40 लाखमा।
अहिले कति भइरहेको?
अहिले त छ नि तपाईँको 180 90को हाराहारी छ नि।
त्यहाँ त्यति भनेको त धेरै।
के चाहिँ आएको
तर होइन त्यो अस्ति हामी गर्थ्यौँ नि त्यो तिम्रो त्यो सेफको क्या, तर त्यो डाइले भनेको मलाई एकदम बेस्ट लाग्यो क्या, एकदम
त्यहाँ त चल्छ।
कुन ठाउँ त्यहाँ?
बेस्ट थियो। हामी कहाँ गयो, चोफूभन्दा एक स्टेसन अगाडि हो, एक
ए
सुरु भनेको यहाँ छ त्यो क्युआर लाइन चढेर जानुपर्ने।
स्टेसन अगाडि हो। तर ठ्याक्कै के उता होइन, उता पनि होइन एकै पर्छ, यता पनि एकै पर्छ।
दिनमा 18 माग्नुहुन्छ क्या, त्यो सन्डेको दिनमा, सन्डे दिनमा 18
सन्डे दिनमा 18 मात्र
सन्डे सन्डे कस्तो हुन्छ नि यो हाम्रो एपिसी रिया पऱ्यो जस्तै।
तपाईँको होइन कस्तो अरू दिनमा त।
कम हो अझ त्यो पनि भनेको त्यो दिन
तर त्यो दाइले होइन मलाई भनेअनुसार, तर त्यो दाइले त्यो ढाँटेको होइन होला, इमान्दारले भनेको होला।
होइन, इमान्दार छन् कि यिनीहरू।
र त्यो दाइले भनेअनुसारले क्या, तर मलाई कस्तो लाग्ने अब तपाईँहरू जस्तो होइन, अब साहु अब यहाँ रोशन दाईहरू छन् नि, अब हाम्रो साहुहरू अब म धेरै मान्छेसँग घुलमिल भएँ र त्यो बोलीको लवास र अनि उसले पनि होइन फरक पार्छ क्या। र अनि उहाँ जाँदाखेरि होइन, तर त्यो दाइले होइन मलाई यस्तरी भनेको क्या, भाइ यहाँ यस्तो छ होइन, एउटा हेर्ने ऊ हुन्छ नि त, अब रिस्पेक्टै होइन बेग्लै हुन्छ, अब होइन कहाँबाट आएको होइन के हो कस्तो हो होइन त्यो हुन्छ नि। तर अब जस्तो कि अब हामी अब यही रोशन दाई कहाँ गएर हेरौँ होइन, हामीलाई त्यो कुनै मतलब हुँदैन क्या, कुनै मतलब हुँदैन क्या।
त्यही त।
र कुनै ठाउँमा होइन नेपाल होइन अरू ठाउँमा जाऊँ होइन, म धेरै ठाउँ हिँडेँ होइन, मैले यसो बुझेको। तर त्यो दाइले होइन, त्यो दाइले मलाई यस्तो भनेको, सिन्जुकुमा पहिला हाम्रो पसल थियो होइन, इटाबासीमा मैले रुम लिएँ, रुम लिएर अब हामीले त्यहाँ छोडेर हामीले यहाँ यत्रो गरिदियो, यत्रो गर्दा गर्दै हाम्रो यो काठमाडौँमा घर छ, अर्को चाहिँ हाम्रो घर छ भाइ। मैले त्यस्तो मैले कहिले पनि होइन म झुट बोल्दैन, म एकदम इमान्दारले चल्छु, दुःख नमान, सङ्घर्ष यसरी होइन गर्ने। त्यो दाइले चाहिँ होइन मलाई यस्तो मजाले भनेको क्या। तर अनि मैले यसो सोचेँ क्या, साहु भनेको होइन यहाँका साहुहरू होइन कसरी उ गर्दा, तर बिगार्ने त आफ्नै कारण थियो त होइन, कसरी चलाउन पर्छ के गर्नु त आफ्नो हातको कुरो हो नि, व्यवसाय गर्ने भनेको त।
त्यही त। त्यही सुरुमा तपाईँकोमा आउँदाखेरि बिहान 8 बजी आएर अब स्टाफलाई त्यस्तो तनाव भएन। अब यहाँ नि दाइहरू मजाले जानुहुन्छ, आफ्नो क्युटी छ, आफ्नो मजाले छुट्टी छ है। भोलि मैले के के गर्नु दाइहरूले मजाले गर्नु त्यस्तै विश्वास छ।
त्यही
म किनभने त्यही लाइनबाट आएको मान्छे नि, मैले कसैलाई त्यो मार टर्चर गर्ने
त्यही सबै व्यवस्था
मेरो मुखबाटै निस्केको।
अनि त्यो चाहिँ हुनुपर्छ। तर मलाई चाहिँ कस्तो लाग्छ नि यहाँहरूको यसो त्यो खरहरू हेर्दाखेरि क्या, त्यो अब हाम्रै भनौँ भने त्यो अब अकार अब हामीले एउटै खाइसकेको हुन्छ, हाम्रै भनौँ अब त्यहाँ काम गर्दाखेरि त्यहाँ त्यति ऊ देख्दिनँ। अनि यहाँ तपाईँहरूलाई जस्तो कि त अब खोल्नु नै छ भनेपछि एउटा क्या एउटा राम्रो ऊ हेरेर त्यो आफ्नै उमा क्या चलाउन भने एकदम होइन ठाउँ रहेछ भन्ने चाहिँ मैले त्यो फिल चाहिँ गरेको हाम्रो
अब यस्तै छ। अब यो नाम्से लिएर आनन्दै हुन्छ, टुक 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 भयो।
हुन्छ हुन्छ, सकेसम्म नआत्तिनुहोस्। उल्टा अरूले नै लगेछ भने पनि त्यसले के गर्ने एकपटक के भन्छ होइन, अब त्यही भएछ भने त राम्रो हो नि।
तर म त यो यस्तो के बाहिरको रेस्टुरेन्ट हेरेर तपाईँको त्यो कोही यति खोज्छ काम गर्नुहुन्छ,
हो नि, हो
खुल्ला।
500 मान्छे गर्नु जस्तो खुल्ला।
त्यही हुन्छ, यहाँ राम्रो छ, ठाउँ पनि राम्रो छ र जस्तो भने त्यस्तै तरिकाले पनि तपाईँले सजाएर राख्नुभयो यो होटल चाहिँ। देख्दा नि अब कुन चिजलाई कहाँ राख्ने र कहाँ राख्दा राम्रो हुन्छ भन्ने कुरा सबै ज्ञान भएको मान्छे नि त।
त्यहाँ हाम्रो त्यो युट्युब त्यो सब्सक्राइब गर्नु, हामी फेरि होइन जहाँ हामीले जहाँ गयो त्यो हामी फेरि सबै क्या रेकर्ड राख्छौँ, त्यहीँ हेर्नु होला।
त्यो मैले फेरि जान्दिनँ कसरी कसरी
युट्युबमा जाने अनि एट the rate
हान्नु
हामी फेरि अहिले जुनै होटलमा गए पनि हामीले सबै देखिन्छ नि तपाईँहरूलाई, किनभने यस्तो त्यो बिजनेस त ऊ गर्ने व्यवसाय गर्ने मान्छेहरूलाई ऊ हुन्छ नि त,
युट्युबमा जाने होइन, कहाँबाट इङ्ग्लिस आउँछ, ए यहाँ तल रहेछ इङ्ग्लिस होइन नेपाली,
इङ्ग्लिस नेपाली। ल म फेरि सबै नेपाली यहाँ फरफरी लेख्ने यताउता सबै नाम मेरो फेसबुकमा नेपाली।
एट the rate गर्ने अनि
इङ्ग्लिसभन्दा मेरो नेपाली टाइपिङ फास्ट सुरुबाट कि।
बानी हुन्छ, बानी हुन्छ त्यो। अनि मलाई के थाहा त अनि त्यहाँ तपाईँले त्यो लेख्नुभयो नि त्यो काटाकानामा क्या, त्यो मैले सबै पढ्छु। म आएको ल 6 महिना भयो, किनभने अब त्यहाँ म
त्यही त।
यो च्यानल चाहिँ हाम्रो, यो च्यानल चाहिँ हाम्रो होइन,
जापानसित अनि सबै मैले हेर्नुपर्छ नि त, मैले त्यो सबै पढ्छु क्या।
ए यहाँ माथि आयो नि त।
हजुर यो च्यानल चाहिँ हाम्रो। यो अहिले हामी घुमेका भिडियोहरू छन्, मनी ट्रान्सफर जापानमा जेपी ब्याङ्कबाट भन्ने कुरा भयो होइन, जापानमा एक दिनमा कति मान्छे देखिन्छ भन्ने कुरा पनि भयो।
जेपीले ए
यिनीहरू छन्। यो अघि कुरा गरेको यो दाइको पनि उहाँको होटलको भिडियोहरू छ कि यो होटल पनि तपाईँले देख्न सक्नुहुन्छ पछि गएर।
ए ए
रमाइलो रमाइलो भिडियोहरू छन् कि हामी यहाँ मेनली लगाएका भिडियोहरू नै छन् सबै छन् कि यहाँ।
ए ए त्यो सबैले गर्ने।
हामी रियालिटी हो कस्तो भने चाहिँ हामी जे छ त्यो कसैले होइन कुनैलाई होइन बढाएर त्यो होइन अगाडि उ गरेर हामी त्यस्तो बोल्ने बानी छैन क्या, जे छ त्यो रियालिटी क्या, आफ्नो दुःख भोगाइ
रियालिटी हो फेरि। जापान आउन भाषाको जरुरी छ कि छैन भन्ने विषयको भिडियो पनि छन् होइन। अब आफूले जानेका कुराहरू गर्न पाइयो नि त।
जापानको कल्चरबारे जान्नै पर्ने भिडियोहरू होइन, यस्तै इत्यादि जापान आउँदै हुनुहुन्छ डकुमेन्ट के के चाहिन्छ भन्ने बारे होइन, यिनी इत्यादि भिडियोहरू छन् कि यहाँ यस्तो यस्तोहरू लगाइरहेको छौँ। ल हेरौँ कति छ जापानमा पैसाको ठुलो भन्दाखेरि हामीले आफ्नो रुममा भएको पैसा ठुलो देखाइरहेको कि त्यो रमाइलो हो नि त होइन। जापान आउनु कति खर्च लाग्छ, त्यहाँ एउटा मान्छे जापान आउनु कति खर्च लाग्छ होइन, यस्ता यस्ता भिडियोहरू हामीले हालिरहेका छौँ। अहिले म तपाईँलाई यो सब्सक्राइब गरिदिन्छु। यो सब्सक्राइब गरिसकेपछि फेरि नोटिफिकेसन आउँछ कि तपाईँलाई, हामीले भिडियो यो अहिले भर्खर लगाएको भिडियो तपाईँलाई नोटिफिकेसन आउँछ।
ए ए ए
त्यो नोटिफिकेसन आयो भने यो भिडियो पनि आउँछ,
यो पनि आउँछ हेर्नु होला।
ए
यहाँ आउँछ अगाडि होइन आउँछ। फेरि यसरी टान्दाखेरि होइन जसरी यो आयो नि त्यस्तै गरेर तपाईँलाई नै आउँछ।
ए ल
यहाँ 24 भ्लग्स भनेर आयो भने त्यहाँ भिडियो आएर चाहिँ भन्ने कुरा बुझ्नुहुन्छ त्यो है।
ए त्यस्तै हो। मैले लाटो मान्छे यार, लाटै।
के
यस्ता कुरामा अनि यदि इन्टरनेटको बारेमा अलिकति मलाई फेरि बुझ्दैन है।
होइन कस्तो भने हाम्रो यो कस्तो भयो भने दाइ होइन, मैले के भन्छ हाम्रो एउटा लजाउटोपन र अनि होइन केही बोल्यो कि केही देख्यो म होइन एउटा फोटो खिच्न भने म आफूलाई लाज लाग्छ क्या। अनि त्यो लजाउने मान्छे म हुँ के, म यहाँ आएर होइन मैले यत्रो सिकेँ कि होइन यत्रो पाठा होइन बोल्न पर्ने रहेछ भने केही भन्न पर्ने रहेछ भने मलाई चाहिँ त्यो फिल भयो कि यहाँ आएर।
फेरि हामी फेरि एकदम रमाइलो भिडियो नै हाल्छौँ कि
10
हुन्छ, म सबै हेर्छु नि त।
हेर्दै गर्नु होला।
त्यत्रो अनि 10 वर्ष होइन आउट कन्ट्री गएर होइन हामीले धाइयो, तर जापानमा आएर होइन त्यस्तो भयो क्या। तर होइन रियालिटी अनि यस्तो नि त अब रियालिटी चाहिँ यहाँ बोल्न पर्ने रहेछ अनि गर्न पर्ने रहेछ है।
देश अनुसार भेष के भन्छ है।
यहाँको होइन आनी बानी होइन नेपालीहरूले अवकाश चाहिँ जहाँ गएर पनि देखाउँदो रहेछ नि, त्यो हामीले सबै कुरा बुझ्यो नि त।
हो कि ल ल हिसाब गऱ्यो भने त हामीलाई गर्ने हामी जान्छौँ।
फोन आयो।
जान्छ
त्यसपछि तपाईँ लाग्नु होला लगत्तै। ल हजुरलाई अलिकति डिस्टर्ब गरेँ। एभ्रिवान, हामी चाहिँ भर्खर खाना खाएर अब हिँड्न लागेका छौँ होइन।
खाएको पेट हेर्ने भने फेरि तन्नु है फेरि यो तारा होटलमा आएर मेरो पेट बढेको छ प्रत्येक हप्तामा।
यो होटल त्यस्तै होटल हो जहाँ मान्छेहरूको पेट उतिखेर बढाइदिन्छ।
नान पनि हो है।
हजुर तिनवटा नान खाइयो।
म एउटा डिस्काउन्ट हालेँ नानलाई।
हजुर ल हामीलाई उहाँले एउटा नान डिस्काउन्ट।
अनि तन्दुरी
नामै तारा रहेछ फेरि साउजीको, तर मलाई थाहा थिएन फेरि आकाशको तारा के भन्नु फेरि होइन एउटा सेफलाई सोधेको थिएँ अनि होइन नामै तारा भन्नुभयो, तर मैले होइन कार्ड दिनुभएको थियो, कार्ड चाहिँ तारा दिएको थियो, म त कहाँ आकाशको तारा आएछ र भन्ने त्यो चाहिँ फिल भएको थियो।
आकाशको तारा तोरी फोक्का
6480।
6400 होस्।
पैसा दिएको देखाइनु दाइ।
ए ल 5 6 7
त्यो पर्दैन भन्नु भयो।
अस्ति त्यहाँ 1000 ल्याउँथ्यो एउटा कार्ड राख्नु जान्थ्यो
के अझै खाने?
एउटा एक गिलासको
पेट भयो फुटिसक्नु लाग्यो अब।
खानु
छैन छैन छैन।
520।
त्यो 520 को के आउँछ त्यो बिनबिरो आउँछ होइन त्यो आउँछ कि नै
आयो भयो आउँछ। अरे आउँछ, टेन्सन नगर्नु।
त्यस्तो त्यो
यहाँ हेर, यहाँ भिडियो।
यस्तो भिडियो। हेलो गाइज, हाम्रो फेरि कस्तो छ भने चाहिँ त्यो पैसा दिएको चाहिँ होइन फिर्ता गरेर लग्ने बानी छैन।
म दिएँ है त आउनु।
मेरो बानी चाहिँ यो तारा होटलमा, फेरि अरू होटलमा त फेरि कस्तो हुन्छ के हुन्छ थाहा छैन, तर होइन सिनेकुमा गएर म धेरै बसेर खाएको छु। र अब एक गिलास खाएपछि त्यसपछि म कुरा गर्छु।
रेजी रेजी
आशा होइन, त्यस्तो म फेरि आशै चिसो भइसकेछ।
मैले नखाने, मलाई भयो, मैले नखाने भयो।
अनि सस्तो पार्नु नि त।
तिमी खाऊ, सटसट पारेर हिँड।
खानु खानु।
म नखाने, मेरो पेट फुट्नु ला। ल हस् ल हस्, हामी खाएर हिँड्यौँ अब त्यसो भए।
म यसो आएँ है त। हस् खाँदै होइन, म आएँ भर्खरै।
ल
मलाई नहाल त, मलाई नहाल।
हेर नि त बियर हालेको हरगति हेर सबै उमालेर।
यसमा
ल जाउँ कि।
ल यो सबै
यार मैले पेट ढाडेर यार कस्तो सक्ने कुरा यार। ए डबल यार, डबल यार, यो त बेइज्जत भयो यार।
अनि हाम्रो यो अलि अलि म हुन्छ
अब तिमीले सँग
मोबाइल पुट्ला खाएर।
नगर यार, त्यो यार। खै मलाई पेट ढाडेर मैले योभन्दा सक्दै सक्दैन। ल त्यति हाल, त्यति हाल, मलाई म सक्दिनँ। अनि पेट फुल भएको मेरो माना कस्तो विश्वासै गर न, नत्र मैले के खानालाई के गर्छ यस्तो भएर पो त यहाँ त पनि तान्ने 600 500।
600 पुगिसक्यो, 500 कुरा गर्छु। 900 बेच्छन् रे यो अरू ठाउँ यो
एउटा अर्को पर्छ नि,
हो, त्यही भएर दाल भात भन्ने होइन, यसलाई 900 बेच्छन् भने होइन, उता दाल भात है।
हजुर त्यहाँ यस्तो
तर यो अर्को पर्छ नि त, अर्को के
यो फरक हुन्छ। सायद त्यो एउटै हो, जापानिज हो दुइटै।
भने के यो भन्नु
ओके,
यो किरिन भयो कि
किरिन बियर।
किरिन त्यो हाम्रो ऊ छ नि नामा बेच्ने, त्यो पनि किरिन हो।
किरिन।
आशै अनि साप्रो के के हुन्छ।
ल हुन्छ, हामी लाग्यौँ है।
ल हस्, आउँदै गर्नु होला, भेट्छ।
ल फेरि हजुर, ल
फेसबुकमा यसो एड गर्नु त यसो हेरेर आइगयो सजिलो सबभन्दा
हो
तपाईँलाई चाहिँ
कालाकार त्यो भनेको सबभन्दा बेस्ट।
यो मेरो मोबाइल फेरि यो अस्ति मोबाइल फुट्यो, यो सालीको मोबाइल है।
त्यसो कल गर्न भयो।
एउटा उनी हो हुन्छ क्या भिजा।
हेलो गाइज, भिडियो लामो भएको कारण बिचमा मैले काटेर फेरि अर्को भिडियो बनाउन गइरहेको थिएँ। सो त्यो भिडियो मैले त्यहाँ भर्खर खाना खाएको भिडियो चाहिँ अलि लामो लङ हुने भयो भनेर चाहिँ मैले काटिदिएको थिएँ। सो काट्न नहुने थियो, मैले काटिहालेँ। अब हामी चाहिँ त्यहाँ भर्खर होटेलबाट निस्केर हिँडिसकेका छौँ। अब रुम जाने तयारीमा छौँ, रुम जाँदैछौँ होइन। आज चाहिँ हामीले के खाइयो, कस्तो खाइयो र कतिको खाइयो भन्ने कुरा विषय त तपाईँहरू सबै हेर्नु भयो योभन्दा अगाडि भिडियोमा। अबको यो भिडियोमा चाहिँ तपाईँहरूलाई अब हामी रुममा जाँदैछौँ। अब त्यहाँ गएर पेपीबाट निकालेको साथीभाइलाई सिकाइन्छ सिकाइन्छ।
पेपे त उता
फोटो पनि पाइन्छ।
झन्
पेपीबाट निकालेको देखाइन्छ कि देखाइन्न? ल भन,
पेपेबाट
आज देखाइन्छ कि देखाइन्न, नत्र कि पछि
होइन आज नदेखाउने,
पछि देखाउने पछि।
पछि।
लगाइ चाहिँ अब पेपेबाट आज ननिकाल्ने भन्ने कुरा भयो, किनभने पेट पनि अपच भएको छ होइन। म तपाईँहरूलाई पेपेबाट कसरी निकाल्ने भन्ने विषयको भिडियोहरू पनि लिएर आउनेछु मेरै भ्लगमा। तपाईँहरूले सब्सक्राइब गरेर अगाडि बढ्नु होला। यस्ता यस्ता जापानको लागि इन्फर्मेसन भिडियोहरू म तपाईँहरूलाई लिएर आइराख्दैछु। जापानमा साहुहरूले कस्ता व्यवहार गर्छन् होइन, कुन साहु कस्ता हुन्छन्, कुन साहुले के गर्छन् भन्ने विषयका भिडियोहरू पनि म लिएर आइरहेको छु।
अनि अर्को विषयमा कस्तो हुन्छ भने अब हामी खाने हो भने त अब हामीले सँगै होइन काम गर्दाखेरि होइन त्यो त त्यो कुरा थाहा हुँदैन होला। हामीले काम गर्ने ठाउँमा अब सबसँगै बोल्दैन होला, अर्को ठाउँमा गएर हामीले सबै होइन साउसाउनी कस्ता हुन्छन् के गर्छन् भने त्यो बाटोबाट पनि सबै सिचुएसन अनि सब रियालिटी हामीले देखाउँछौँ त्यो।
यस्ता भिडियोहरू हामी चाहिँ देखाइराख्नेछौँ होइन। सो त्यसैले नै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको जवाफ पनि दिनेछौँ है हामीले।
तर होइन यो कुरा होइन यस्तो हामी अब बोल्दै गर्दाखेरि तर हामीले के सोच्छौँ भने अब नेपालीहरू जति पनि जापान आइरहन् नि अब
अँध्यारो छ यहाँ त।
नेपालीहरूको लागि अब हामीले भने हो गर्नु खोजेको त्यसको लागि भने हो। तर होइन उनीहरूले अझै है भिजा नलाग्ने ऊ गर्ने भन्ने त्यो जवाब दिन्छ भनेपछि अब आफै सोच्नु होला होइन केही परे के भन्ने तिमीले
जापानमा अब हरेक मान्छेहरूको आफ्नो आफ्नो तरिका हुन्छन् होइन। प्रायः जसो नेपालीलाई नेपालीले नै हो अब ढाँटछल गर्ने भन्ने विषयको भिडियोहरू तिमीले केही भन्दै थियौ, ल भन त साउ साउनीको बारेमा।
तर गाइज सिस्टम एउटै हो जापानमा, रुल्स चाहिँ एकदम फलो गर्नै पर्छ, चाहे यहाँको बासिन्दा किन होस् चाहे हामी होइन आउट कन्ट्रीको होइन विदेशी नहोस्, सिस्टमको फलो चाहिँ गर्नुपर्छ, तर फलो अनुसारले आफू चल्नुपर्छ। तर नेपालदेखि आउँदै हुनुहुन्छ भने बुझ्नु होला सबभन्दा होइन। अब
नयाँ आउने साथीहरूलाई के भन्छौ?
नयाँ आउने साथीलाई त सबभन्दा मेन स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने कन्सल्टेन्सी होइन, कन्सल्टेन्सीमा बुझेर आउनु होला। कन्सल्टेन्सीमा मजाले क्या, आफ्नो मान्छे छ भनेपछि त्यो अनुसारले होइन मिलाएर आउनु होला। आफ्नो मान्छे छैन भने चाहिँ आफै सकेसम्म ल्याङ्ग्वेज चाहिँ पर्फेक्टली क्या क्लियरली होस्, त्यही होइन, त्यही उ गराएर आउनु होला। अरू त अब के भनौँ, त्यस्तै छ जापान भनेको सोचे जस्तो छैन। गाउँघरमा बिचरा बाआमाको पीडा, त्यही सोचेर होइन गर्नु होला काम पनि।
गाह्रो छ।
अरू त अब के भन्नु,
हातै गल यार, स्टेक ल्याउनु पर्ने भयो क्या। अनि
तर होइन मैले होइन पढ्न पाएको भए होइन मेरो बा र आमाको त्यस्तो आइसोलेट हुन्थ्यो र होइन क्यापेसिटी हुन्थ्यो नि त। तर होइन मैले एकदम क्या खान्जी पढ्ने भएर आउँथ्यो होला यो जापानमा। तर म पहिलोचोटि देख्दाखेरि मलाई चाहिँ त्यो फिल चाहिँ भयो, किनभने चाहिँ अब जिन्दगीमा नभोग्ने दुःख होइन मैले भोगिरहेको छु। र होइन मैले जस्तो होइन तपाईँहरूले भोग्न नपरोस् भन्ने चाहिँ मेरो एउटा विश्वास त्यही नै हो, अनुरोध हो।
अनुरोध छ।
र अरू त अब के भन्नु,
ल अब हामी रुमको एकदम नजिक आइसकेका छौँ। आजको भिडियो चाहिँ हामी तपाईँहरूलाई अन्त्य गर्छौँ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।
नमस्ते।